नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 4 मा रहेको एक दलीय र दुई दलीय बिरुवाहरू अन्तर्गत फूल फुल्ने बिरुवाका विभिन्न भागहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी फ्लावरिङ प्लान्ट्सको तेस्रो भाग अर्थात् लिफमा जाँदैछौँ। नम्बर 3, हामी अब लिफको बारेमा कुरा गर्छौँ। लिफ पनि तपाईहरुले हेर्नुभयो भने दुई किसिमका लिफहरू पाइन्छन्। जस्तो एक किसिमको लिफमा हामीले के देख्छौँ त भन्दाखेरि यस्तो खालको पातमा हामीले बीचमा यो यसलाई मेन भेन भनिन्छ। जस्तो हाम्रो शरीरमा चाहिँ there are different blood vessels है, त्यो रक्त नसाहरू यो भेन्सहरू भएको जस्तै गरेर यो पातमा एक किसिमको यस्तो हुन्छ भने अर्को किसिमको पातमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो पात भयो भने यो लाइनहरू सिधा सिधा। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले देख्ने पात वरिपरिको पातहरू दुई किसिमका हुन्छन्, यो नम्बर 1 र यो नम्बर 2 है। यो किसिमको पातलाई हामी के भन्छौँ त भन्दाखेरि रेटिकुलेट भेनेसन, यसलाई हामी प्यारलल भेनेसन भन्छौँ। भेनेसनको अर्थ के हो त भन्दाखेरि यो भेन्स भनेको अर्थ के हो, जस्तो हामीले यो पहिलो किसिमको प्लान्टमा चाहिँ के देख्यौँ त भन्दाखेरि यो बिचमा जुन छ नि, यो बिचमा यो ठुलो नसा जस्तो, भेन भनेको त नसै हो शरीरमा, त्यस्तै नसा जस्तै गरेर पातमा पनि नसा जस्तो स्ट्रक्चरहरू हुन्छ, त्यो स्ट्रक्चरलाई हामी भेन भन्छौँ। यो पातमा रहेको बिचको मोटो खालको चाहिँ नसा जस्तो स्ट्रक्चरलाई हामी मिड भेन भन्छौँ। र यो चाहिँ यस्तो खालको मिड भेन भएर त्यसमा चाहिँ साइडमा यस्तो साइडमा अरू नेटवर्क लाइक स्ट्रक्चरको भेन्सहरू छ भने चाहिँ यसलाई हामी रेटिकुलेट भेनेसन भन्छौँ। भने यसमा चाहिँ हाम्रो मिड भेन छैन, यसमा चाहिँ डाइरेक्ट हाम्रो सानो सानो भेन्सहरू मात्र छ र त्यो सानो सानो भेन्सहरू पनि एकअर्कासँग प्यारलल छ, योसँग यसरी सिधा छ भने यसलाई प्यारलल भन्छ। सो यो प्यारलल भेनेसन भयो, यो हाम्रो रेटिकुलेट भेनेसन भयो। यो रेटिकुलेट भेनेसन हुने चाहिँ हाम्रो केमा हुन्छ, जेनरली यो चाहिँ डाइकटिलेडन प्लान्ट, डाइकटिलेडनको प्लान्टमा हुन्छ। यो डाइकटिलेडन र मोनोकटिलेडनको बारेमा हामी भोलि पढ्नेछौँ। र यो मोनोकटिलेडनको प्लान्टमा हुन्छ। यो मोनोकटिलेडनको प्लान्टहरू है, जस्तो हाम्रो राइस, मेज है, यिनीहरूमा चाहिँ हुन्छ। भने डाइकटिलेडन प्लान्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो म्याङ्गो भयो हाम्रो डाइकटिलेडन, त्यसपछि हाम्रो पिस है, त्यसपछि ग्राम, चना है, यिनीहरूकोमा चाहिँ के हुन्छ त डाइकटिलेडन प्लान्ट हुन्छ। र यो बिरुवाहरूको चाहिँ पातहरू चाहिँ यस्तो किसिमको रहेको हुन्छ भने मोनोकटिलेडनको बिरुवाहरूमा चाहिँ जेनरली यो हाम्रो यो चामल र यो हाम्रो मकैमा चाहिँ यस्तो किसिमको पातहरू देख्ने गर्छौँ हामीले है। अब हामी पातको इम्पोर्टेन्ट फङ्सन्सहरूको बारेमा कुरा गरौँ। के गर्छ त पातले है, फङ्सन्स अफ लिफको फङ्सन के के रहेको हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। सबभन्दा इम्पोर्टेन्ट फङ्सन्स भनेको यसले के गर्छ त प्रिपेयर्स फुड है, खाना बनाउने काम गर्छ। तर यसले खाना बनाउनुको कन्डिसन के के चाहिन्छ त खाना बनाउँदाखेरि यसलाई के के चाहिन्छ, यसलाई सनलाइट नभई हुँदैन, त्यसपछि यसलाई वाटर चाहिन्छ है। र त्यस्तै गरेर यो पातमा हरियो हरियो, जस्तो यो पात भयो भने यो पातमा हरियो हरियो यस्तो सानो सानो यो पिगमेन्टहरू हुन्छ, यो पिगमेन्टलाई हामी के भन्छौँ, क्लोरोफिल भन्छौँ। यो पिगमेन्ट्सहरूलाई हामी के भन्छौँ, क्लोरोफिल भन्छौँ, क्लोरोफिल है। यो क्लोरोफिल नभई हुँदैन र क्लोरोफिल है। त्यस्तै गरेर हामीलाई यसलाई पानीलाई कार्बन डाइअक्साइड पनि चाहिन्छ। र यो चारवटा चिज सनलाइट, वाटर, क्लोरोफिल र कार्बन डाइअक्साइड, यो सबै चिजलाई मिलाएर लिफले के गर्छ त त्यसलाई लिफले खाना बनाउने काम चाहिँ हाम्रो लिफले गर्छ। अर्को फङ्सन भनेको लिफले के गर्छ त भन्दाखेरि it helps in throwing out excess भनेको बढी एक्सेस भनेको बढी भएको वाटर, एक्सेस वाटर। यसको दोस्रो इम्पोर्टेन्ट फङ्सन भनेको के भयो त, यसले प्लान्टमा भएको बढी यदि जराले धेरै पानी सोच्यो भने त्यो बढी भएको पानीलाई पनि हाम्रो पातले नै बाहिर फाल्ने गर्छ। र यो प्रोसेसलाई हामी के भन्छौँ, यसलाई हामी ट्रान्सपिरेसन भन्छौँ। ट्रान्सपिरेसन भनेको बिरुवामा बढी भएको पानीलाई बाहिर फाल्ने प्रोसेसलाई हामी के भन्छौँ, ट्रान्सपिरेसन भन्छौँ। र यो ट्रान्सपिरेसनले गर्दाखेरि हाम्रो बिरुवामा लिमिटेड पानी मात्र राख्छ र नचाहिने पानी चाहिँ बाहिर फालिदिन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट पार्ट भनेको यसमा चाहिँ के गर्छ त यसले अर्को एकदमै इम्पोर्टेन्ट फङ्सन हामी जनावरलाई नभई नहुने जुन अक्सिजन भन्छौँ हामीलाई रेस्पिरेसन गर्नलाई अक्सिजन चाहिन्छ। अक्सिजन पनि बनाउने काम केले गर्छ त हाम्रो पातले गर्छ। जब खाना बनाउँदाखेरि जुन हाम्रो यो कार्बन डाइअक्साइड हामीले फेरेको सासबाट गएको कार्बन डाइअक्साइड प्लान्टले लिन्छ र यो कार्बन डाइअक्साइडलाई अक्सिजनमा चेन्ज गरेर यो अक्सिजनमा कन्भर्ट गरिदिने काम चाहिँ अक्सिजन प्रड्युस गर्ने काम केले गर्छ हाम्रो लिफले गर्छ। कार्बन डाइअक्साइडलाई अक्सिजनमा कन्भर्ट गर्छ र यो अक्सिजन चाहिँ प्रड्युस गर्छ हाम्रो लिफले। यदि हामीलाई अक्सिजन भएन भने यो संसारमा धेरै प्राणीहरू जनावरहरू मर्नेछन् र त्यो सबै प्राणीहरूलाई र हामी मान्छेहरूलाई सबैलाई अक्सिजन प्रड्युस गर्ने चाहिँ यो अक्सिजन बनाउने काम चाहिँ हाम्रो लिफले गर्छ। यसमा सानो एउटा कुरा जोडिहाल्छु, जस्तो मैले अघि ट्रान्सपिरेसनको कुरा गरेँ। ट्रान्सपिरेसन भनेको जस्तो हाम्रो यो पातमा हामीले माइक्रोस्कोपमा हेऱ्यो भने हामीले पातमा एउटा सानो यो किडनी जस्तो दुईटा किडनी जस्तो जोडेर बसेको स्ट्रक्चर देख्छौँ है। यो किडनी जस्तो स्ट्रक्चर जोडेर बसेको स्ट्रक्चरलाई हामी के भन्छौँ, यसलाई हामी स्टोमाटा भन्छौँ, स्टोमाटा भन्छौँ है। स्टोमाटाले के गर्छ त यो जुन प्वाल देखिराख्नु भएको छ यो स्टोमाटाको प्वालबाट नै हाम्रो के त यो बढी भएको वाटरहरू, पानी बढी भएको पानीहरू बाहिर आउने र साथसाथै त्यसको साथसाथै यसले के त अक्सिजन पनि फालिदिन्छ है। अक्सिजन अनि वाटर यो दुइटै चिज चाहिँ केले गर्छ त हाम्रो यो स्टोमाटा भन्ने जुन दुईटा राजमा जस्तो यो राजमा बिन जस्तो राजमाको दाना जस्तो एकअर्कामा जोडेर बसेको छ, यो जोडेर बसेको स्ट्रक्चरलाई हामी स्टोमाटा भन्छौँ र त्यसको प्वालबाट हाम्रो अक्सिजन र बढी भएको पानीहरू बिरुवाले फाल्ने गर्छ है। अब लिफ सकिसकेपछि अब हामी अर्को पार्टमा जान्छौँ, part number 4, that is our flower. अब नम्बर 4 भनेको के हो त फ्लावर है। फ्लावर एकदमै इम्पोर्टेन्ट पार्ट हो किनभने it helps in reproduction, helps in reproduction. त्यही भएर यसलाई फ्लावरलाई हामी के भन्छौँ त भन्दाखेरि it is called the reproductive part. So हामीले फ्लावरलाई it is the reproductive part भनेर पनि भन्छौँ किनभने हाम्रो फ्लावरबाट नै सिड निस्किन्छ र त्यो सिडबाट हामीले नयाँ बिरुवा उत्पादन गर्न सक्छौँ। यो फ्लावर भनेको प्लान्टको the most attractive, आकर्षक, most attractive and colourful part है। कलरफुल पनि हुन्छ, विभिन्न किसिमका पहेँलो, रातो हैन, निलो, यो धेरै कलरको फुलहरू हुन्छ र most attractive and colourful part of the plant, प्लान्टको सबैभन्दा एट्र्याक्टिभ पार्ट नै हाम्रो के हो त फ्लावर हो है। अनि त्यसपछि यो फ्लावरहरूले के गर्छ त भन्दाखेरि फ्लावरहरूले चाहिँ दुईटा चिज प्रड्युस गर्छ। एउटा चाहिँ हाम्रो फ्लावर्सले के बनाउँछ, एउटा फ्रुट बनाउँछ भने अर्को चाहिँ हाम्रो के बनाउँछ फ्लावर, अर्को चाहिँ हाम्रो के बनाउँछ सिड बनाउँछ है। भोलि हामी फ्लावरको पार्ट्सहरूको बारेमा कुरा गर्छौँ। त्यसमा चारवटा पार्ट हुन्छ, क्यालेक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम हुन्छ है। त्यो एन्ड्रोसियम र गाइनोसियमबाट चाहिँ हाम्रो यो फ्रुट र सिड दुइटै प्रड्युस गर्ने काम पनि केले गर्छ त हाम्रो फ्लावरले गर्छ है। अब यो फ्लावर्सहरूमा एउटा नयाँ टर्म म एउटा नयाँ शब्द प्रयोग गर्छु, त्यसलाई म के भन्छु भन्दाखेरि युनिसेक्सुअल एन्ड बाइसेक्सुअल। हामीले देख्ने प्लान्ट्सहरू चाहिँ जेनरली त्यो फुलहरू चाहिँ दुई किसिमका हुन्छन्। युनि भनेको वान र सेक्सुअल भनेको आइदर मेल अर फिमेल है। मेल र फिमेलको सेक्सलाई चाहिँ हामी के भन्छौँ, सेक्सुअल भन्छौँ। जस्तै त्यस्तै गरेर बाई भनेको टु हो, यो भनेको टु र सेक्सुअल भनेको मेल या फिमेल है। अब युनिसेक्सुअल फ्लावर भनेको कस्तो खालको फ्लावरहरू दुई किसिमका हुन्छन्, एउटा युनिसेक्सुअल र अर्को बाइसेक्सुअल फ्लावर। युनिसेक्सुअल फ्लावर भनेको चाहिँ जसमा चाहिँ कि त्यो मेल मात्र छ त्यो बिरुवा, कि चाहिँ फिमेल मात्र छ, एउटै मात्र सेक्स भनेको आइदर मेल मात्र हुनु पर्यो या फिमेल मात्र हुनु पर्यो, त्यसलाई चाहिँ हामी के भन्छौँ युनिसेक्सुअल फ्लावर। त्यस्तो खालको फ्लावर जुन चाहिँ भाले मात्रै या पोथी मात्रै हुने फ्लावरलाई चाहिँ हामी के भन्छौँ, यसलाई हामी युनिसेक्सुअल भन्छौँ। भने बाइसेक्सुअल फ्लावरमा चाहिँ मेल र फिमेल दुइटै एउटै फ्लावरभित्र हुन्छ। भन्नुको अर्थ भाले र पोथी दुइटै भाग एउटै फ्लावरमा भयो भने हामी त्यसलाई बाइसेक्सुअल फ्लावर भन्ने होइन, भाले र पोथी छुट्टा छुट्टै छ, फ्लावरको भाले पोथी दुइटै छुट्टा छुट्टै छ भने त्यसलाई हामी के भन्छौँ? युनिसेक्सुअल। युनि भनेको एउटा मात्र सेक्स हुने, एउटा मात्र मेल या फिमेल मात्र हुनेलाई हामी युनिसेक्सुअल फ्लावर भन्छौँ। मेल र फिमेल दुइटै एउटै फ्लावरभित्र छ, भाले र पोथी एउटै फ्लावरमा छ भने त्यसलाई हामी के भन्छौँ? बाइसेक्सुअल फ्लावर भन्छौँ है। अब यो फ्लावरको काम भनेको इम्पोर्टेन्ट फङ्सन भनेको अघि नै हामीले कुरा गऱ्यौँ, यसले के गर्छ? रिप्रोडक्सनमा हेल्प गर्छ है। र most attractive and colourful part of the flower, यो एकदमै एट्र्याक्टिभ भएको हुनाले यसले के गर्छ? यसले एट्र्याक्ट गर्छ। कसलाई एट्र्याक्ट गर्छ? इन्सेक्ट्सलाई एट्र्याक्ट गर्छ। यो इन्सेक्ट्सहरूले के गर्छ? यसले पोलिनेसन गर्छ। यो पोलिनेसन भनेको के हो, के हुन्छ, यसको बारेमा पनि हामी भोलि चर्चा गर्नेछौँ। तर पोलिनेसन भनेको अहिले के बुझ्नुहोस् भन्दाखेरि इन्सेक्ट्सहरूले आएर जब फुलको रस चुस्न आउँछन् तब यिनीहरूले के गर्छ? मेल पार्टबाट आएको पोलिन ग्रेन्सलाई फिमेलभित्र लैजाने र त्यसले गर्दाखेरि हाम्रो रिप्रोडक्सन हुने काम गराउने काम भनेको हाम्रो केले गर्छ? यो इन्सेक्ट्सले गर्छ। र इन्सेक्ट्सलाई एट्र्याक्ट केले गर्छ? फ्लावरले गर्छ। फ्लावरले इन्सेक्ट्सलाई एट्र्याक्ट गर्छ, इन्सेक्ट्सले पोलिनेसनमा मद्दत गर्छ र त्यही पोलिनेसनबाट नै हाम्रो के हुन्छ? रिप्रोडक्सन हुन्छ। ल त भाइ बहिनीहरू, आजको कक्षामा हामीले के सिक्यौँ त भन्दाखेरि बिरुवाको विभिन्न भागहरू अर्थात् पार्ट्स अफ the प्लान्टको स्ट्रक्चर र उनीहरूको फङ्सनको बारेमा डिस्कस गर्यौँ। भाइ बहिनीहरू, आजको गृह कार्य तपाईँहरूको के हुनेछ त भन्दाखेरि आज तपाईँहरूले write down two functions of सबै पार्टको दुई दुईवटा फङ्सन लेख्ने, रुटको दुईटा फङ्सन लेख्ने, स्टिमको दुईटा फङ्सन लेख्ने, त्यसपछि हाम्रो के रहेको थियो लिफको दुईटा फङ्सन लेख्ने र नम्बर 4 मा फ्लावरको दुईटा फङ्सन लेख्ने है त भाइ बहिनीहरू। यो होमवर्क गरेर आउनुहोला। यो सबै पार्ट्स अफ अ प्लान्टको रुट, स्टिम, लिफ, फ्लावर सबैको दुई दुईवटा फङ्सन्स लेख्ने आज तपाईँहरूको गृह कार्य रहेको छ। ल, आजको क्लास यहीँ समाप्त भएको छ। तपाईँहरूलाई कुनै जिज्ञासा, सल्लाह या सुझाव दिनु छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। Thank you.